सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम अभिज्ञान राई र मैले एउटा पोएम लिएर आएको छु र यो पोएम चाहिँ विशेष गरी मेरो प्रिय प्यारो डिसाइपलसिपको परिवारको सम्झनामा मैले एउटा पोएम लिएको छु। र यहाँ बाइबलमा उपदेशकको 3:1 पददेखि 8 पदसम्म म पढ्नेछु। र यहाँ यसरी भन्दैछ, परमेश्वरले सबै कुराको निम्ति उहाँले एउटा समय राख्नु भएको छ। र यहाँ यसै लेखेको छ, प्रत्येक कुराको लागि समय छ, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उख्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगालो हाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, शुद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। र यो बाइबलमा उपदेशकको 1 पददेखि, सरी, यहाँ बाइबलमा उपदेशकको 3:1 पददेखि 8 पदसम्म तपाईँले सबैजनाले बुझ्नुभयो होला। यो चाहिँ खासमा चाहिँ परमेश्वरले सबै कुराको निम्ति समय उहाँले राख्नुभएको छ। र धन्यवाद दिन्छु हाम्रो परमेश्वरलाई, एकदमै उहाँको जीवनको लागि धन्यवाद दिन्छु। र उहाँले हामीलाई यो एक महिनाको डिसाइपलसिपको ट्रेनिङमा उहाँले हामीलाई रक्षा गर्नुभयो, सबै कुरामा उहाँले हामीलाई रक्षा गर्नुभयो। र उहाँको यही इच्छा थियो, योजना थियो त्यहाँ पुर्याउनुको लागि। र यहाँबाट हामी जस्तो गयौँ, हामी एउटा चेन्ज भएर गएको छौँ। सबैजनाले आफ्नो आफ्नो इच्छा लगेर गएको छ, आफ्नो आफ्नै योजना लगेर गएको छ। र म फिल गर्छु, मेरो भाइ बहिनीहरू, साथीहरूले, उनीहरूले एउटा योजना लगेर उहाँले गएको छ। उहाँले आफ्नो चर्चको मान्छेलाई खुसी पार्न उहाँले गएको छ र आफ्नो परिवारलाई खुसी उहाँले लगेर गएको छ। र म यही भन्न चाहन्छु, मेरो डिसाइपलसिपको परिवारहरूको लागि एकदमै धन्यवाद। तपाईँहरूको प्रेमको लागि, गाइडेन्सको लागि, मद्दतको लागि एकदमै धन्यवाद, सपोर्ट र हेल्पको लागि धन्यवाद। र म एकदमै एउटा चेन्ज भएर गएको छु यहाँबाट। हामी अर्को अर्कोलाई बिर्सिनु त होइन, मैले पनि त तपाईँलाई बिर्सिनु होइन, तर हामी एकजुट भएर फेरि पनि हामी परमेश्वरलाई महिमा गर्नेछौँ। हामी एक दिन हामी फेरि भेट्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। यही कुरा हामी सिक्नेछौँ। र आउने जेनेरेसनमा, अपकमिङमा हामी जवान भएपछि ठुलो ठुलो हुँदै हामी परमेश्वरको मेहनत साथको लागि उहाँलाई हामी काम गर्नेछौँ। र एकदमै म सबैजनालाई मिस गर्दैछु, मेरो डिसाइपलसिपको टिचर्सहरूलाई, मेरो साथीहरूलाई र टिचर्सहरूको लागि पनि एकदमै धन्यवाद। उहाँहरूको गाइडेन्सको लागि, प्रेमको लागि, सपोर्टको लागि सबै धन्यवाद दिन्छु। र मेरो यही छ, मेरो बिन्ती प्रार्थना छ कि उहाँहरूले आफ्नो परिवारलाई, आफ्नो ठाउँलाई खुसी पार्न सकेको होस् र मेरो साथीले पनि आफ्नो ठाउँलाई, परिवारलाई खुसी पार्न सकेको होस्। र तपाईँलाई एकदमै जय मसीह, take care, lots of love मेरोबाट। यतिमा भन्दै हुन्छ, फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह।
पापा